ॐ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमल्लाकार व्यक्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ॐ गुरुमाताभ्यो नमः। ॐ गुरुदेवाय नमो नमः। ॐ गजाननं भूतगणादिसेवितं कपितजम्बफलचारुवाक्षणम् उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वरवरदाय सुरप्रियाय लम्बोदराय सकलजगदिताय नागननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। भगवान रिद्धि सिद्धिका स्वामी भगवान गणेशलाई हृदय भावबाट नमन गर्दै आज म माता दुर्गा भवानीका पाँचौं रूपमा विराजमान हुनुभएको स्कन्दमाताको कथा आज हजुरहरू समक्ष सुनाउन लागिरहेको छु। कार्तिकेय भगवान स्वामी कार्तिकेय दक्षिण भारततिर ठुलो पूजा हुन्छ स्वामी कार्तिकेयको, तर यहाँ नेपालमा स्वामी कार्तिकेयको भगवान कार्तिकेयको यहाँ मन्दिर चाहिँ मैले देखेको छुइनँ, कहीँ त होला नै। अब उहाँको माता हुनुभएको कारणले गर्दा उहाँको नाम स्कन्दमाताको रूपमा हामी लिन सकिन्छ। माता स्कन्दमाता मातृस्वरूपिणी हुनुहुन्छ, मातृभाव हुनुहुन्छ उहाँको। दाहिने भुजाहरू माथि त्यहाँ कमलको फुल लिएर बस्नुभएको छ। अत्यन्त शोभामान, अत्यन्त शान्ति स्वभावको विद्या वाहिनीको रूपमा पनि लिन सकिन्छ। यिनलाई दुर्गा देवी पनि भनिन्छ। यिनको वाहन पनि के हो त भनेदेखि सिंहै हो। यिनको वाहन पनि सिंहै हो। स्कन्दमाता पनि सूर्यमण्डलमा चाहिँ विराजमान हुनुहुन्छ, त्यहाँकी अधिष्ठात्री हुनुहुन्छ। अलौकिक तेज, जसको तेज मैले पहिला पनि भनिसकेको छु, जसको तेजको वर्णन गर्नलाई अत्यन्त गाह्रो छ। यहाँ देवीको आराधना गर्दाखेरि जीवनमा घट्ने दुःख, कष्ट, पीडा आदि सब चाहिँ नाश भएर जान्छ। आउँदा दिन राम्राहरू हुन जान्छ। घरमा कुनै कलह आदि अनेक प्रकारका भइरहेका छन् भने यिनको जप पूजा गर्नाले सबै नाश हुन्छ। अब म केही कथाहरूको लागि चाहिँ वर्णन गर्न गइरहेको छु। जब तारकासुर दैत्यले अत्यन्त ठुलो देवताहरूलाई तृण बराबर पनि नठानी भुसुनाको रूपमा गनेर सबै देवताहरूलाई ऋषिगणहरूलाई त्राही त्राही माम त्राही माम त्राही माम बनाए। अब कसरी चाहिँ मतलब चाहिँ उ गर्ने भनेदेखि देवताहरू त अब कहाँ जाने भने ब्रह्माजी कहाँ जानुभयो। हे प्रभु, हे ब्रह्माजी, हामी त दुःख कष्ट पीरले चाहिँ तारकासुरले हामीलाई अत्यन्त दुःख दियो प्रभु, अब के गर्ने, कसो गरौँ, कहाँ जाउँ भन्दाखेरि यो मेरो पनि सामर्थ्य छैन, भगवान विष्णु कहाँ जाउँ भनेर भगवान विष्णु कहाँ सबैजना गए। भगवान शेषशाहीमा सुतिरहनु भएको भगवान विष्णुलाई चाहिँ जागा गराउनको लागि प्रार्थना गर्न लाग्यो देवताहरूले, हे प्रभु उठ्नुहोस्, जाग्नुहोस्, यो संसारभरि आँखा उगारेर हेरिदिनुहोस्, सबै यो तारकासुर दैत्यले हामीलाई हाम्रा बिरुवाहरू समेत लगेर हामीलाई अनेक किसिमको दुःख पीडा हामीलाई दिएर अत्यन्त कष्ट पुर्याइरहेको छ। हे देव, हे पालनहार, उठ्नुहोस्, जागा हुनुहोस् भनेर देवताहरूको प्रार्थनापछि भगवान विष्णु जागा हुनुभयो। भगवान विष्णुले के भन्नुभयो भनेदेखि पालनहार भगवान श्री हरिनारायणले के भन्नुभयो त भन्दा, हे देवताहरू, यो तिमीहरूकै भुल हो, तिमीहरूकै गल्ती हो, यो तिमीहरूकै चाहिँ के अरे कपटपूर्ण व्यवहारले गर्दाखेरि आज यो दिन चाहिँ देख्नु पर्यो, यो दुःख तिमीहरूले पाउनु पर्यो। अब तारकासुर मार्नलाई स्वयं भगवान शिवजीको चाहिँ पुत्र भएर जो जन्मिन्छ त्यसले मात्र मार्न सक्दछ, अरूबाट यो मर्दैन। त्यस कारणले अब यो हामीले त्यतिखेर भुलबाट माता सतीलाई प्राण त्याग्नु पर्यो, त्यो हाम्रै गल्तीले हो, तपाईँहरूकै गल्तीले हो, प्राण त्याग गर्नु पर्यो सतीले। त्यस कारणले अहिले प्राण त्याग गर्नु नभएको भए भगवान शङ्करबाट पुत्र प्राप्त हुन्थ्यो र त्यो तारकासुरलाई, त्यो पुत्रले तारकासुरलाई चाहिँ मार्दथे। अब यी सबै कुराहरू सम्भव हुँदैन। महादेव अत्यन्त घोर तपस्या गर्न लाग्नु भएको छ। तपस्या गर्नुभएको छ, उहाँलाई जागा गराउन अत्यन्त कठिन छ। त्यस कारणले गर्दा सबैजना गएर भगवान भगवती भुवनेश्वरीको चाहिँ आराधना गर्नुपर्छ भनेर सबैजना कहाँ जानुभयो त भने भुवनेश्वरीका आराधना गर्न जानुभयो। सबैले आराधना गर्नुभयो। अत्यन्त कठोरपूर्वक चाहिँ देवताहरूले भगवान हे माता, हे भुवनेश्वरी, अब हामीदेखि प्रसन्न हुनु पर्यो भनेर देवताहरूले आराधना गरेपछि भुवनेश्वरी प्रकट हुनुभयो। अब प्रकट भएर यस्तो यस्तो सबै कुराहरू देवताहरूलाई भएको घटनाहरू सबै चाहिँ भनेपछि ल ठिकै छ, अब त्यसबारेमा म ध्यान दिउँला, अहिले तपाईँहरू आफ्नो आफ्नो आशा आफ्नो आफ्नो ठाउँमा गएर चाहिँ बस्नुहोस् भनेर आदेश। अब देवताहरूलाई त छटपट लाग्यो, के गरी हुन्छ, कसो गरी हुन्छ, कहाँ गएर हुन्छ। अनि गएर चाहिँ पर्वतराजलाई चाहिँ भने, पर्वतराजलाई भने, हे पर्वतराज, तपाईँ देवी भुवनेश्वरीको आराधना गर्नुहोस्। र भुवनेश्वरीको आराधना गर्नलाई अत्यन्त कठोर साधना गरेर हिमालय पर्वतराजले माता भुवनेश्वरी प्रकट हुनुभयो। भुवनेश्वरी प्रकट भएपछि हे पर्वतराज, किन आराधना गर्यौ त, मेरो किन आराधना गर्यौ तिमीले, मलाई चाहिँ किन यसरी चाहिँ खोजिरहेछौ, के भयो भन्दाखेरि, प्रभु हे देवी, हजुरले गर्न नसकेको कुरा के छ यो संसार, कुनै पनि कुरा त छैन। त्यस कारणले हजुर मेरो पुत्री भएर जन्म लिनुहोस्, हजुर मेरो पुत्री भएर जन्म लिनुहोस्।
भनेर भन्दाखेरि भगवान भुवनेश्वरी देवीले तथास्तु भनेर वरदान दिएर अब अलप हुनुभयो। अब उता गएर अन्तपुरमा बस्नुभएको छ। भगवान शिवजी अत्यन्त चाहिँ कठोर साधना लिएर गर्नुभएको छ। अब यता भुवनेश्वरीले दिनुभयो पर्वतराजको चाहिँ मेनुकाका गर्भमा बास भयो। बास भएपछि पछि गएर भगवान भगवती भुवनेश्वरीको कृपाले पार्वतीको जन्म हुन्छ। अब देवताहरूले छिटो साटो गरेर बिस्तारै त्यही पनि 12,000 वर्ष कठोर तपस्या गर्नु भन्छ पार्वती माताले। भगवान देवादिदेवको चाहिँ साधना भङ्ग हुन्छ, तपस्या टुट्दछ। त्यो तपस्या टुटाउन कसैको तागत थिएन। अत्यन्त कठोर तप, सानोतिनो तप होइन, अत्यन्त कठोर तप गरेर दिव्य 12,000 वर्षसम्म कठोर तप गरेर माता पार्वतीले भगवान शिवजीसँग बिहा सम्पन्न गर्नुहुन्छ। र अन्तपुर भन्ने ठाउँमा बास बसेको बेलामा सबै देवताहरूले सल्लाह अनुसार अग्नि अब एकान्तको ठाउँमा गएर अग्निले वीर्य प्राप्त हुन्छ। वीर्य लगेर चाहिँ अब गङ्गाजीमा चाहिँ सेलाउनुहुन्छ। गङ्गाजीमा सेलाएपछि त्यो वीर्य यस्तो चम्केर चाहिँ मतलब तेजोमय प्रकाशमय यस्तो प्रकाश आयो कि जसबाट त्यो समुद्रमा पनि चारैतिर जीवजन्तु चाहिँ मतलब छक्क परे, हो हो यो के को तेज आयो, कसको तेज आयो भनेर। आकाशमा बस्ने छवटा कृतिकाहरूले, जसको नाम कृतिकाहरू, उनीहरूले बाल्य अवस्थामा रेखदेख गरी पालन पोषण गरेर माता भएर सबै यावत कुराहरू चाहिँ गरे र पछि बिस्तारै बढ्दै जानुभयो, जसको नाउँ स्कन्द कुमार भयो। स्वामी उहाँको नाउँ चाहिँ राखियो। कार्तिकेय स्कन्द, कार्तिकेयको नाउँ त्यहीँबाट स्कन्द कुमार भन्ने चाहिँ भएपछि अब अत्यन्त लाड प्यारमा हुर्केका ती कृतिकाहरूले चाहिँ कुमारलाई लगेर माता पार्वतीको काखमा राखिदिनुहुन्छ। यो हजुरको नासो हजुरलाई चाहिँ ल्याएर हामीले सुम्पेका छौँ। अब अनि माता पार्वतीले कृतिकाहरूलाई वरदान समेत दिनुभएको छ। र त्यहाँदेखि त्यही दिनदेखि स्कन्दमाता पार्वतीको दोस्रो रूप स्कन्दमाताको रूपमा प्रकट हुनुभयो। प्रकट भएर उहाँका पुत्रले ब्रह्माजीको ठुलो तपस्या गर्नुभयो। ओमकार स्वरूप, ओमकारको चाहिँ उसमा त्यही पनि चित्त नबुझेर भगवान शिवजीसँग पनि अत्यन्त साधना रूपमा गरेर उहाँले अब सबै कुरा सम्पन्न भएको कारणले गर्दा अब देवताहरूका सेना नायक, अहिले कमान्डर पनि भनिन्छ देवताहरूका, अनि त्यहाँबाट गएर सेना स्कन्द कुमारले गएर तारकासुर दैत्यको वध गर्नुहुन्छ। तारकासुरलाई मारेर देवताहरूलाई चाहिँ जो कष्ट थियो, जो दुःख थियो, इन्द्र आदि देवता, अग्नि देवता, वायु देवता, देवतागणहरूलाई धेरै दुःख सहनु परेको थियो। अब त्यो दुःखको निवारण भयो तारकासुर मरेपछि। अनि स्कन्द कुमारको अत्यन्त जय जयकार गरेर देवताहरू आफ्नो आफ्नो धामतिर फर्किनुहुन्छ र सबैले चाहिँ सुख सुविधा चाहिँ दिनुभएको भगवान शिवका पुत्रबाट ब्रह्माजीको वरदानै त्यस्तो थियो। त्यस कारणले भगवान शिवजीका पुत्रले तारकासुरको वध गरे। त्यहीँबाट स्कन्द माताको चाहिँ उत्पत्ति भएको कारणले गर्दाखेरि जुन मनुष्य घरमा कलह आदि रोग शोकका चाहिँ दरिद्रता आदि घरमा रहेको छ भने माता स्कन्द देवीलाई भित्री भावबाट भज्ने हो, पुज्ने हो भनेदेखि सबैको मनोकामना पूर्ण हुन्छ। त्यस कारणले गर्दा यो कुनै पनि कुराहरू हामी देवताहरूदेखि देवता, नाग, गन्धर्व, किन्नर जसले पनि माता शक्तिको चाहिँ आराधना गरेकै हुन्छ। शक्ति बिना कुनै काम, मैले पहिले पनि भन्दै आएको छु, शक्ति बिना कुनै पनि काम हुन सक्दैन। त्यस कारणले मैले बारम्बार भन्ने गर्दछु, हामीलाई पनि शक्तिको आवश्यकता पर्दछ, शक्तिको जरुरी पर्दछ। हामी सफल पाउन शक्तिकै आराधना गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि स्कन्द माता भगवतीलाई बारम्बार प्रणाम गर्दै, बारम्बार नमस्कार गर्दै यहाँहरूको घर दैलोमा आइरहेको दशैं राम्रो सुख शान्तिपूर्वक बितोस्। सबैलाई शुभकामना। 2081 को दशैंको उपलक्ष्यमा यो मिडिया मार्फत सबैलाई शुभकामना व्यक्त गर्दै सबैको राम्रो होस्, फलोस् फुलोस् भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे